हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। मिठो सुकुटी खाने होइन त? यति बेला म आएको छु कर्मा योङ्जोम खाजा घरमा, जुन बौद्धमा छ र यहाँ एकदमै स्पेसल सुकुटी बनाउने गर्नुहुन्छ दिदीले। र दिदीको जुन रेसिपी छ, सुकुटीको सिक्रेट छ, त्यो चिज मैले हजुरहरूलाई देखाउने छु। फर्स्टमा एउटा वकमा दिदीले ओइल राख्दै हुनुहुन्छ। ओइल चाहिँ एकदमै हिट गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। त्यसपछि उहाँले एकदमै अमेजिङ स्पेसल सुकुटी काट्दै हुनुहुन्छ र आज एकदमै स्पेसल हुनेवाला छ आजको रेसिपी पनि। सो सम्पूर्ण साथीहरूलाई भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुला भनेर भन्न चाहन्छु। प्यारा मित्रहरूलाई, साथीहरूलाई स्पेसल सुकुटीको रेसिपी लिएर मैले यहाँ आज उपस्थित भएको छु र प्रायःजसो मैले यहाँ यो सुकुटी ट्राई गर्ने गर्छु। सो सुकुटी काटेर त्यसपछि फर्स्टमै तेलमै फ्राई गरिदिनुहुन्छ। तेल एकदमै हिट फ्राई गरेर त्यसपछि त्यसमा सुकुटी राख्नुभएको छ। दिदीले भन्नुहुन्छ यो जुन तेलमा फ्राई गर्दैछ त्यो तेल चाहिँ पछि तार्नुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्छ। प्रायः जस्तो स्ट्रिट फुडमा, खाजा घरमा धेरै मिठो मिठो खाजा बन्ने गर्छ, तर हामी त्यहाँसम्म पुग्न सकेका हुँदैनौँ। र यो सुकुटीको स्पेसल रेसिपीलाई मैले तलको कमेन्ट बक्समा पनि नम्बर छोड्नेछु। सो दिदीले अब सुकुटी लगभग फ्राई भइसकेको छ। त्यसपछि यसमा राख्दै हुनुहुन्छ फर्स्टमा क्याप्सिकम। क्याप्सिकम पनि ओइलमै फ्राई गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ र पछि एकदमै खानलाई पनि क्रन्ची हुन्छ भनेर भन्नुहुन्छ। अहिलेसम्म दिदीले राख्नुभएको छ ओइल ओन्ली सुकुटी। त्यसपछि यसमा राख्दै हुनुहुन्छ एकदम स्पेसल क्याप्सिकम, जुन क्याप्सिकम इजिली एभाइलेबल हुने गर्छ र क्याप्सिकमलाई पनि सुकुटीसँगै फ्राई गर्दै हुनुहुन्छ। त्यसपछि स्टेप बाई स्टेप गरेर विभिन्न इन्ग्रेडियन्ट राख्दै हुनुहुन्छ। सो क्याप्सिकमलाई केही बेर राखेर फ्राई गरिसकेपछि यसमा चाहिँ थोरै सल्ट मात्रै राख्नुहुन्छ र एकदमै सिम्पल इजी रेसिपीमा आजको सुकुटी तयार हुँदैछ। सो दिदीले चाहिँ अरू इन्ग्रेडियन्ट चाहिँ काट्दै हुनुहुन्छ र आज अझै सुकुटीको एकदमै स्पेसल सिक्रेट रेसिपी भनेको दिदीले चाहिँ सोलुबाट अकबरे खुर्सानी लिएर आउनुभएको छ र आजको सुकुटीमा एकदमै अकबरे स्टाइलमा अकबरे खुर्सानी राखेर बनाउँदै हुनुहुन्छ र मलाई पनि अकबरे खुर्सानी एकदमै मनपर्छ र साँझको टाइममा यहाँ सुकुटीको लागि त भिड नै लाग्ने गर्छ, यति मिठो स्वाद छ। सो हामी फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट खानालाई एकदम प्रमोट गर्नलाई लागिरहेका हुन्छौँ। सो अब सुकुटी फ्राई भइसकेको छ र सुकुटीमा जति पनि ओइल थियो दिदीले चाहिँ सबै तेल चाहिँ स्ट्रेन गर्दै हुनुहुन्छ। ल ओइल पनि अब स्ट्रेन भइसकेको छ। त्यसपछि स्टेप बाई स्टेप गरेर अरू इन्ग्रेडियन्ट राख्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै सिम्पल लेभलमा एकदमै लेस मसलेदार सुकुटी बन्ने गर्छ र सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने आएर ट्राई गर्न नभुल्नु होला। त्यसपछि दिदीले राख्नुभएको छ यसमा लसुनको कली, लसुनलाई एकदमै श्रेडेडमा काट्नु भएको छ र लसुन राख्नु भएको छ र लसुनलाई पनि अब मजाले फ्राई गर्दै हुनुहुन्छ। त्यसपछि अरू इन्ग्रेडियन्ट पनि रेडी हुँदैछ। सो यसमा एकदमै सिम्पल खालमा दिदीले जुन बनाउनुहुन्छ यो रेसिपी चाहिँ मलाई एकदमै मनपर्छ। त्यसपछि यसमा एकदमै जुलियन काटेको ओनियन राख्नुभएको छ र त्यसपछि टमाटर चाहिँ एकदमै लास्टमा राख्नुभएको छ। जुन जुलियन काटेको ओनियन पनि एकदमै क्रन्ची राख्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। एकदमै सिम्पल स्टाइलमा, एकदमै होम स्टाइलमा यहाँ चाहिँ डिफ्रेन्ट खालको खाजाहरू पाउने गरिन्छ। तर चाहिँ मलाई चाहिँ यहाँको किमा नुडल र सुकुटी चाहिँ एकदमै मनपर्ने गर्छ, जुन दिदीले एकदमै स्पेसल बनाउनुहुन्छ। त्यसपछि यसमा राख्दै हुनुहुन्छ दिदीले अकबरे खुर्सानी। मैले अकबरे खुर्सानी चाहिँ 2 पिस जति राखेको छु, जुन सोलुबाट स्पेसल लिएको अकबरे खुर्सानी। दिदी चाहिँ सोलु जानुभएको रहेछ र सोलुबाट एकदम स्पेसल अकबरे खुर्सानी ल्याउनु भएको रहेछ र त्यो अकबरे खुर्सानी सुकुटीमा मिक्स भइसकेको छ। दिदीले चाहिँ थोरै सल्ट चाहिँ राखिसक्नु भएको छ र सल्टको अलावा यसमा अरू स्पाइसेस चाहिँ, अरू मसला चाहिँ केही पनि राख्नु भएको छैन। दिदीले चाहिँ एकदमै फ्रेस बनाउनु भएको छ र लगभग अब सुकुटी रेडी भइसक्न लागेको छ र लास्टमा दिदीले माथिबाट यसमा स्प्रिङ ओनियन जुन हरिया प्याज राख्दै हुनुहुन्छ। त सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने यहाँ आएर चाहिँ सुकुटी ट्राई गर्न नभुल्नुहोला। एकदमै अमेजिङ खालको स्पेसल सुकुटी लगभग रेडी भइसकेको छ र दिदीले अब यसलाई प्लेटिङ पनि गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ सुकुटीको कलर, टेक्सचर, अरोमा एकदमै राम्रो दामी भइसकेको छ। सो हजुरले पनि यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र कुनै पनि नयाँ रेसिपीको लागि, नयाँ जिज्ञासाको लागि पनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ आएर पनि सुकुटीको अलावा डिफ्रेन्ट खालको खानाहरू पनि ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई don't forget to subscribe our channel for the more video, more detail, more location भनेर भन्न चाहन्छु। हजुरले हामीलाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.